सक्नु भएको छ राति राति। यस्तो छ, हामी जाउँ उहाँसँगै अब चाहिँ भने।
त्यहाँ चाहिँ पेभरलाई गाह्रो भएन। यहाँ चाहिँ हाम्रो हेल्पिङ टेन्डर छ, टर्नआउट चाहिँ बढी छ। त्यस्तोमा चाहिँ पेभरले चाहिँ हरेक चुकमा पुर्याउँदाखेरि अलिक टाइम लाग्यो। यहाँ चाहिँ अलिकति हिल रोडमा चाहिँ अलिक गाह्रो।
कालोपत्रे गर्नुहुन्छ र त्यो पछाडि माथिल्लो स्टेपको काम सुरु गर्नुहुन्छ। होइन भने त उहाँहरूले जिम्मा लिएको सडक त माथिसम्म हो। यति यो अहिले जति बिटुमिन चाहिँ झार्नु भएको छ, लगाएको छ, त्यति मात्रैको जिम्मेवारी चाहिँ होइन।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज साँझको समयमा म अहिले छु धरान 15 र 4 को सिमाना यो सेउती पुलमा र विशेष गरी यहाँ स्थानीयहरू पनि हुनुहुन्छ, त्यसै गरी 4 नम्बर वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। हामी चाहिँ यो भेला किन भन्दाखेरि चाहिँ अहिले यो हर्दिया सडक खण्ड निराजन बस्ती हुँदै हर्दिया पुग्ने सडकको काम चाहिँ लथालिङ्ग है बन्यो बन्यो बनेन, हात्ती आयो हात्ती आयो फुस्छ जस्तै भइरहेको बेला आज साँझको समयमा चाहिँ यहाँ बाटोको काम हुने भन्ने सूचना आएको छ र यहाँ पूर्वाधार मन्त्री भुपेन्द्र राई पनि आउँदै हुनुहुन्छ भन्ने सूचना आएको छ र बाटोको लागि काम गर्ने यहाँ मेसिनहरू पनि आइसकेको अवस्था छ भने अहिले हामी चाहिँ मन्त्री ज्यूको यहाँ प्रतीक्षामा छौँ। सबैजना घडी हेर्दै बाटो हेर्दै बसिराख्नु भएको छ र यो बाटोमा अलकत्र छरेर होइन यसलाई छेकेर पनि अहिले हटाइसकिएको छ, बाटो अवरोध हटाइसकिएको छ। अब चाहिँ आएर काम गर्ने भनिएको छ। रातारात काम गरिन्छ हुन्छ भनेर यहाँ स्थानीयसँगै यहाँ यो जसले बाटो तयार गर्दै हुनुहुन्छ त्यो टिम पनि आइसकेको छ। अब हामी यहाँ प्रतीक्षामा छौँ। अहिलेको समय भन्नुपर्दा 6:30 7 बज्न लागेको छ होइन, 7 6:45 46 भएको छ साँझको समय। र अहिले यहाँ मन्त्रीज्यू आएपछि यो कामहरू निर्देशन दिएपछि काम सुरु भइहाल्ने भन्ने कुरा छ। कहाँसम्म हुन्छ हामी यहीँ छौँ र हेर्दै गर्नुहोला। म उहाँ आएपछि कसरी काम अगाडि बढ्छ भनेर जोड्नेछु। अहिले सबैजना यहाँ प्रतीक्षामा हुनुहुन्छ। सेउती पुल, यो चाहिँ पुरानो काठे पुल, अहिले चाहिँ पक्की पुल भएको छ। यस्तो छ। ल अहिले चाहिँ यहाँ वडा अध्यक्षज्यू पर्खाइमा नगर प्रहरीहरू पनि आइसक्नु भएको छ।
अनि उहाँ आउने चासो राख्नुभयो। जसो पिच हुने बेला भएपछि मलाई कल गर्नु भन्नुभएको थियो नि त। अनि जानकारी नदिँदा भूपेन्द्र सरले मलाई कराउनुहुन्छ फेरि। अनि त्यो हिसाबले गर्दा मैले इन्फर्म गर्दा म उदयपुरदेखि फर्किँदैछु, त्यहाँ समय मिल्यो भने म निक्लिन्छु भन्नुभएको थियो। आउँदै हुनुहुन्छ, धरान आइसक्नु भएको।
धरान आइसक्नुभयो है।
ल अहिले यहाँ वडा अध्यक्षज्यू छटपटिराख्नु भएको छ पर्खाइमा।
पर्खाइमा पनि 2 वर्ष विदेश बसेर आएको श्रीमानलाई श्रीमतीले रुँगाए जस्तै हो, त्यत्तिको चाहिँ तृष्णामा बसिरहेको छौँ हामी।
र आज अब मन्त्रीज्यू आउँदै हुनुहुन्छ, बाटो कालोपत्रे होला।
अब हुन्छ होला, तताउँदैछ, तताएकोले गर्दा चाहिँ हुन्छ कि भन्दैछौँ। अहिले लगाइसकेपछि चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा हुँदैन, अब हुन्छ होला भन्ने लागेको छ। तताउँदैछ त्यहाँ बिटुमिन चाहिँ। अनि त्यसो गर्दाखेरि आज चाहिँ गर्छन् होला यति चाहिँ। अब त्यहाँदेखि उता कति कहिले गर्छन् अब अर्को कुरा छ।
आज हाम्रो यो त्रिवेणी चोकसम्म हो
त्रिवेणी चोकसम्म, त्रिवेणी चोकको त्यो सानो कलभटदेखि उतासम्म आज चाहिँ 5को कालोपत्रे र 4को कालोपत्रे जोडिन्छ भन्ने हो।
सम्बन्ध है।
सम्बन्ध हो।
धेरै समयबाट 4को चाहिँ अलपत्र।
अनि ढुङ्गे पार्क जाने बाटोको टुक्रे पिच पनि जोडिन्छ आज चाहिँ।
ल त्यति भयो भने पनि होइन धेरै यहाँ सहज हुनेछ।
आजदेखि हाम्रो कालो पिच अब 450मा पुग्ने भयो। 350बाट 350 थियो अनि 450 हुन्छ हुने भयो।
अहिलेसम्म कति छ? ल धेरै ठुलो आश बोकेर यहाँ प्रतीक्षामा हुनुहुन्छ, हामी हेर्न सक्छौँ।
हजुर ल
धन्यवाद है।
हस्, धन्यवाद।
ल यहाँ मन्त्रीज्यूको पर्खाइमा सबैजना हामी छौँ र निकै समय भइसक्यो होइन। अब धरान आइसक्यौँ, बुद्ध चोक आइसक्यौँ भनेर उहाँहरूले खबर गरिराख्नु भएको छ। यहाँ पर्खाइमा छौँ हामी सबै होइन। अब आएपछि यो बाटो चाहिँ बन्नेछ, थोरै भए पनि बन्नेछ भन्ने आशमा हुनुहुन्छ र पर्खाइमा छौँ अहिले।
अझै पनि फोनमै हुनुहुन्छ। ल दर्शक महानुभाव, अहिले यहाँ प्रतीक्षामै छौँ भने अहिले चाहिँ हाम्रो यो पर लाइट, रातो लाइट बालेर होइन आइराख्नु भएको छ। अब चाहिँ आउनुभयो कि भन्दै हामी हेर्दैछौँ बाटो। आधी घन्टामा ज्यादा भइसक्यो होइन, एक घन्टामा ज्यादा भइसक्यो। वडा अध्यक्षज्यूहरू त यहाँ पर्खिनु भएको भने हामी आएर नै आधी घन्टामा ज्यादा भइसक्यो होइन। अब यो हामी पर हो कि होइन भन्दै हेर्दैछौँ, हो होला, यहाँ कुराकानी गर्दै हुनुहुन्छ जस्तो छ होइन पारी। ल अहिले यहाँ वडा अध्यक्षज्यू फोन गर्दै हुनुहुन्छ, यतै बोलाउँ।
पुलमै आउनु न, पुलमै आइहाल्नु, पुलैमा गाडी पुलैमा राख्नु न, आउनु यतै।
ल अहिले यतैतर्फ आउँदै गरेको अवस्था छ भने यो चाहिँ पुलिसको गाडी जस्तो पनि देखिन्छ नि त है।
गाडी उता साइड लगाएको होला हौ त्यो बुढोले।
र अहिले यहाँ मेटेरियलहरू तयार हुँदैछ भने हामी प्रतीक्षामा छौँ। अझै आँखा बाटोतर्फ नै छ है। यति लामो समय भइसक्यो हामी पर्खेको पर्खेकै नै छौँ है। वडा अध्यक्षज्यू हुनुहुन्छ यहाँ, स्थानीय हुनुहुन्छ। हेरौँ यो बाटोको लागि यति धेरै लागिराख्नु भएको छ है वडा अध्यक्षज्यू सँगै पूर्वाधार मन्त्री। ल बेग प्रतीक्षाको घडी समाप्त भएछ होइन।
च्यानल चाहिँ नि यस्तो
यहाँ वडा अध्यक्षज्यू है।
घडी घुमाउँछ यता आउनु त मान्दै मान्दैन त्यो यार, त के भएको?
हो त्यही हो
त्यो चाहिँ उसको पूर्वाधार कार्यालयको गाडी हो त्यो।
हो।
मन्त्रीज्यू चाहिँ आउनु भएको छैन।
ल अब चाहिँ लगभग आउनुभयो होला। पूर्वाधार कार्यालयको गाडी आयो भनेपछि अब त्यहीँबाट हिँडेर आउने हो कि।
त्यो अस्ति हामी माथि जाँदा अगाडि जाने गाडी।
ल दर्शक महानुभाव, अहिले निकै लामो प्रतीक्षा होइन, प्रतीक्षाको घडी सकिँदै छ। यहाँ पूर्वाधार कार्यालयबाट आइसक्नु भएको छ र हामी जाँदैछौँ। पुलबाट हामी फर्किँदैछौँ 15 पट्टि नै, 15 वडा 15। र यस्तो छ यहाँ सामग्रीहरू सबै तयार छ। यहाँ काम सुरु हुने बित्तिकै मन्त्रीज्यू आउने भन्ने सूचना पनि आइसकेको छ र हामी जाँदैछौँ है। यस्तो छ साँझको समय, रातारात यहाँ काम हुनु पर्यो भनेर होइन आदेश आइसकेको छ। यहाँ पकाउने काम पनि हुँदैछ। यस्तो छ। नमस्कार। ल मन्त्रीज्यू आइसक्नु भएको छ है राति राति। यस्तो छ, हामी जाउँ उहाँसँगै अब चाहिँ भने।
तपाईँ त पुरै छाउनु भयो त के हो?
ल निकै लामो प्रतीक्षापछि होइन बल्ल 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 आइपुग्नु भएको छ। यस्तो छ, अब राति नै काम हुने भनिएको छ। यस्तरी टिम।
यहाँ काम हुनेवाला छ।
ल यहाँ।
अहिले झर्दैन त्यसबाट, बालबाट झर्दैन।
कति
घन्टा त भनेको छ, तातिन अलिकति टाइम लाग्नेछ। 140 पुगिसकेको छ।
अब कति दिनमा सक्छ?
15 दिन त हामीलाई लाग्छ। अब यो पारको बाटो छ, अलिकति टाइम चाहिँ लाग्ने हो टर्निङहरू।
कालो गर्दै गर्दै
हजुर, मेटेरियल हाम्रो प्लान्टबाट यहाँसम्म ल्याउनलाई अलिक टाढा पर्न जान्छ।
तल कति दिन?
तल त हाम्रो 1.5 किलोमिटर,
कति दिन?
3-4 दिन मात्रै त। त्यहाँको चाहिँ के छ, स्टेज पोर्सन छ, त्यहाँ चाहिँ पेभरलाई गाह्रो भएन। यहाँ चाहिँ हाम्रो हेल्पिङ बेन्डहरू छ, टर्नहरू चाहिँ बढी छ। त्यस्तोमा चाहिँ पेभरले चाहिँ हरेक उयसमा पुर्याउँदाखेरि अलिक टाइम लाग्ने भयो। यहाँ चाहिँ अलिकति हिल रोडमा चाहिँ अलिक गाह्रो हुनसक्छ, ढिलो हुनसक्छ। सकेसम्म चाहिँ हामी त्यसलाई घटाएर 10 दिनसम्ममा सकौँ भनेको छौँ। हामी चाहिँ त्यसमै छौँ सर। बजार एरियाको लागि अहिले उताबाट निस्किसक्यो, के भन्छ बरगाछी चौकमा छ,
लेखिरहेको छैन।
हेलो,
दुईवटा टिपर आइसकेको छ।
यहाँ फुलबारी
अनि अब त्यहाँ रिसिभ गरेर यतै ल्याउँदैछ, साइडमा ल्याउँदैछ।
ल ल छिटो गराउनुहोस् है।
हुन्छ।
फुलबारी। अब सुरु गर्न आँट्यो।
मन्त्रीज्यूसँगै हामी पुलतर्फ जाँदैछौँ। अब भने साँझको समयमा यहाँ काम सुरु हुने भनिएको छ है। यो मेसिनको आवाजले गर्दा बोलेको पनि त्यति राम्रो आएको छैन। हामी जाँदैछौँ।
बाटो साफ राखेको मान्छे एकदमै
आज तपाईँको होला कि नहोला काम त? मन्त्रीज्यू नमस्कार। तपाईँको अत्यन्त निगरानी, अत्यन्त चासोको बावजुद पनि यो बाटो बन्न यत्रो समय लाग्यो।
नमस्कार। हो, अब यो चाहिँ त्यस्तै खालको परिस्थिति रहेछ, त्यस कारण पनि निगरानी गरिरहेको
हजुर हजुर। मन्त्रीजी, अब यो बाटो अहिले प्राविधिकसँग कुरा गर्नुभयो, के भन्नुभयो उहाँले?
होइन। अब आजदेखि उसले सुरु गर्छ अहिलेदेखि, र यो सक्नलाई चाहिँ 15 दिन जति लाग्छ भन्ने कुरा हो उसलाई, जति सक्दो छिटो गरोस् भन्ने कुरा हो।
हजुर, एउटा रुग्ण आयोजनाको रूपमा सूचीकृत गरेर तपाईँले यत्रो साह्रो चाहिँ यो बाटोलाई चासो दिनुभयो। अध्यक्षजीले सधैँ तपाईँको कुरा गर्नुहुन्छ है, र हामी पनि एकदम कुरा गर्छौँ, फोन गर्छौँ यहाँलाई होइन, तर यत्रो ताकेता गर्दा पनि आज यति ढिलो यो काम भयो कि के भएर यस्तो भइरह हो?
अब यो हाम्रो देशको सिस्टम प्रणालीलाई राम्रै गरी चेन्ज गर्नुपर्ने परिस्थिति छ।
हजुर,
अब यो अनुगमनको अभाव अथवा निर्माण व्यवसायहरूलाई ताकेता नगरिरहँदाखेरिको परिस्थिति हो जस्तो मलाई लाग्छ। र अहिले चाहिँ अब ढिलै भए पनि काम सुरु भएको छ। ढिलै भयो भन्दा पनि उहाँहरूले हामीले आएर यहाँ अनुगमन गरेर सार्वजनिक सुनवाई गरिसके पश्चात उहाँहरूले लगातार काम गरिरहेको मैले देखिरहेको छु। योभन्दा उता पछाडि कालाबन्जारातिर पनि उहाँहरूले चाहिँ कालोपत्रे गरेर आउनुभएको छ। त्यस कारणले अहिले चाहिँ रोकिएको अवस्था छैन। र यी यस्ता सडकहरू रुग्ण आयोजनाहरू किन बन्छन् भन्ने कुरा चाहिँ अब तपाईँहरूले आफैले बुझिसक्नु भएको छ।
अहिले यो रुग्ण आयोजनाहरूमा मन्त्रीज्यूको एक्सन छ। अहिलेसम्म यो प्रदेशका कहाँ कहाँ चाहिँ तपाईँले एक्सनमा लिएका कामहरू सम्पन्न हुँदैछन्, बन्ने चरणमा छन्?
होइन, अहिले हामीले कोट गरेको रुग्ण आयोजनाहरू अब एक दुईवटा मात्रै सञ्चालनमा छैन, नत्र भने चाहिँ अहिले अब सबै योजनाहरू सुचारू भइसकेको अवस्था छ।
अब यो आयोजना जुन चाहिँ कालाबन्जार भर्खरै सकिएछ, त्यहाँ पनि समस्यै भयो।
हजुर, होइन, कालाबन्जरादेखि बाङ्गे जाने सडक पनि सकिसकेको अवस्था होइन। यो धरानतिर आउने बाटोमा अलिकति जङ्गल छ, त्यो जङ्गलमा रुखहरूको कारण केही डिस्टर्बेन्स छ। त्यो 5 किलोमिटर जति सडक बन्न बाँकी, नत्र भने उतापट्टिको सकिसकेको अवस्था छ। र अब यो सडक बाँकी भयो, यो सडक आजदेखि सुरु गर्छ र 5-6 किलोमिटर कति उहाँहरूले प्राइम बिछ्याइसकेको ठाउँमा आजदेखि सुरु गरेर 10-12 दिनमा सक्नुहुन्छ र त्योभन्दा माथि त्यो पछाडि काम सुरु गर्छौँ भन्नुभएको छ। प्रदेशमा रहेका रुग्ण सडकहरू, रुग्ण पुलहरू हामीले सबै सञ्चालनमा ल्याएका छौँ। अघि पनि मैले भने एक दुईवटा बाहेक अब सबै सञ्चालनमा आएको छ र निर्माण व्यवसायहरूसँग पनि समन्वय गरेको छौँ हामीले। कतै बजेटको अभाव छ, अफिसियली सरकारी कार्यालयहरूबाट उहाँहरूलाई समस्या छ, उपभोक्ता मार्फत अथवा स्थलगत ठाउँहरूमा समस्या छ भने त्यसको समन्वय मन्त्रालयले गर्छौँ। तर काममा चाहिँ रोकावट हुनु भएन, काममा छकावट हुनु भएन र काममा ढिलो हुनु भएन। नागरिकहरूले चाहिँ दुःख पाउनु भएन भन्ने मूल उद्देश्य हो हाम्रो।
अब जस्तै यहाँ अस्ति हामी गयौँ माथिसम्म है मन्त्रीज्यू, हामी सँगै गयौँ। जुन अहिले चिल्लो भएको ठाउँ भनेको चाहिँ यो अहिले बिटुमिन लगाएको 2100 मिटर छ।
2100 मिटर।
अब यसलाई त 15 दिनमा सकिएला, त्यहाँदेखि माथिको अवस्था चाहिँ के हुन्छ हर्दिया धरान?
होइन, त्यो पछाडि उहाँहरूले फेरि सुरु गर्नुहुन्छ कन्टिन्यू, यो काम रोकिँदैन। रोकियो भने यति मात्रै गरेर उहाँहरू उम्कन पाउने स्थिति होइन। अहिले जति उहाँहरूले बिटुमिन लाउनु भएको छ, प्राइम बिछ्याउनु भएको छ, त्यो ठाउँमा कालोपत्रे गर्नुहुन्छ र त्यो पछाडि माथिल्लो स्टेपको काम सुरु गर्नुहुन्छ। होइन भने त उहाँहरूले जिम्मा लिएको सडक त माथिसम्म हो। यति यो अहिले जति बिटुमिन चाहिँ झार्नु भएको छ, लगाएको छ, त्यति मात्रैको जिम्मेवारी चाहिँ होइन। त्यस कारणले उहाँहरूले जतिसम्म सम्झौता गर्नुभएको छ, जति किलोमिटरको सम्झौता गर्नु त्यति चाहिँ काम सक्नुपर्छ।
अब मन्त्रीज्यू, धेरैजसो 4 नम्बर वडावासीको चाहिँ कस्तो भने जहिले पनि बन्न खोज्छ बन्न खोज्छ, सडक बन्दैन भनेर चाहिँ अध्यक्षज्यू पनि धेरै निराश हुनुहुन्छ। यताको स्थानीयवासीले त दुई पटक त बाह्रै फालिदिए है, अत्यन्त ढिलो भयो। अब यो बाटो बन्छ भन्ने विश्वास तपाईँ मन्त्रीज्यूले गर्दाखेरि चाहिँ स्थानीयवासीले लिनु भएको छ।
अब तपाईँको भूमिका कसरी अगाडि बढ्छ?
होइन, मन्त्रीको रूपमा म अनुगमनमा आइरहेको छु र नागरिकहरूले विश्वास र भरोसा पनि गर्नुपर्छ सरकारप्रति। चाहिँ विश्वास किन नगर्ने भन्ने गर्दाखेरि अलपत्र रहेको सडक कालोपत्रे सुरु भइसक्यो, बिछ्याउन सुरु भइसक्यो, अब केही दिनमा सम्पन्न हुँदैछ भने अविश्वास गर्नुपर्ने ठाउँ छैन र म यसलाई निरन्तरता दिन्छु।
अन्तिममा जाँदा जाँदै सम्पूर्ण हेरिरहने दर्शकहरू, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यो हाम्रो देशको परिस्थिति, आर्थिक अवस्थाको कारणहरू अथवा सिस्टमको कारण धेरै योजनाहरू, रुग्ण योजनाहरू छ। काम सुरुवात हुने, सम्पन्न नहुने, शिलान्यास नहुने, उद्घाटन हुनेसम्म परिस्थिति नपुग्ने परिस्थिति छ। त्यस कारणले अब सबैले चाहिँ झकझकाउनुपर्छ, सरकारमा रहेकाहरूलाई पनि झकझकाउनुपर्छ, निर्माण व्यवसायहरूलाई पनि झकझकाउनुपर्छ र सबैले सहयोग गरियो भने यी यस्ता रुग्ण आयोजनाहरू, चालु योजनाहरू सम्पन्न हुन्छ भन्ने लाग्छ। र सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँको ठाउँमा गाउँमा पनि प्रदेश सरकारले सञ्चालन गरेको यी यस्ता योजनाहरू छन् भने सूचना दिनुहोस्। हामीसँग भएको सूचनामा आएको र कार्यालय मार्फत हामीले लिएको डेटाबेसमा चाहिँ हामीले काम सुरु गराइसकेको छौँ। केही योजना बाहेक सबै योजनाहरू अब सञ्चालनमा आइसकेको परिस्थिति छ र अझै पनि ती त्यस्ता योजनाहरू छ भने मैले सूचना पाऊँ, म ती त्यस्ता योजनाहरूलाई तत्काल सुचारू गराउने प्रयत्न गर्छु।
अब निर्माण व्यवसायले फेरि दायाँ बायाँ गर्यो भने यहाँले त अस्ति कडा निर्देशन दिनुभएको थियो।
अनि निर्माण व्यवसायीले आफूले सम्झौता गरेको काम सम्पन्न नगर्ने हो भने त नियमअनुसार कारवाही हुन्छ। यसमा काहीँ दायाँ बायाँ के पनि छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यस्तो यो के भन्छ 50 mm को हो, के भन्छ 5 सेन्टिमिटर 2
इन्जिनियरज्यू।
यहाँ आएको होला नि त, यहाँ सर हाम्रो कार्यालयको छैन, ठेकादार
इन्चीमा गरी छन् त त्यतै पछाडि हुनुहुन्थ्यो, उता पर।
2 इन्च भनेको त धेरै कम भयो नि त।
यस्तो हो, त्यो हामीले मुखले भन्नु पर्दा छुट्टै हुन्छ, यो सबैको चाहिँ डिपिआर गरिन्छ। कुनै पनि क्यान्सर योजनालाई अब क्यान्सर कार्यान्वयन गर्नुभन्दा अगाडि नै सबैभन्दा सुरुमा मास्टर प्लान एउटा बनाइन्छ, डिपिआर गरेर त्यहाँ चाहिँ कतिको गाडी घोडा कुद्छन्, त्यसले कतिको लोड क्यान्सर झेल्नुपर्ने हो, त्यो सबै हेरेर त्यो अनुसारले डिजाइन गरिएको हुन्छ।
तर हाम्रो नेपालको पिच भत्केको कारण नै पिच कम भएर हो नि त होइन?
त्यो यस्तो छ, तपाईँले भन्नुभयो, हामीले एउटा सोझो बुद्धिले त्यो अनुसारले भन्छौँ, तर कुनै पनि योजनाको चाहिँ अब इकोनोमिकल छ कि छैन हामीले आर्थिक रूपमा पनि हेर्नुपर्ने हुन्छ।
यसले पुलमा लड्ने हो र कहाँनिर
अहिलेको हाम्रो अवस्था अनुसारले कतिको चाहिएको छ त्यति मात्रै। अब चाहिने हामीलाई 2 सेन्टिमिटरको छ, 10 सेन्टिमिटर।
यो चाहिँ हाम्रो पहाड कुद्ने बाटो हो।
हजुर,
हाम्रो कार्यालयको, हाम्रो कार्यालय
यहाँ त 5 इन्च हुनुपर्ने हो नि, 5 इन्च 6 इन्च।
यस्तो हो, त्यो हामीले के भन्छ आफ्नो अनुसारले भन्यो छुट्टै कुरा हो, तर विज्ञहरूले यहाँ डिपिआर गरेर यतिकोले लोड धाम्ने हो भनिसकेर त्यो अनुसारले काम गर्ने हो। हजुर,
अब आज चाहिँ कसरी काम हुँदैछ?
1 इन्च 1.5 इन्च
अब यहाँ तपाईँहरू कतिखेर थाल्नुहुन्छ? अब यो
यस्तो छ, हाम्रो लगभग सबै थोक रेडी भइसकेको छ।
अब चाहिँ हात आउनु पर्यो।
एउटा डिस्ट्रिब्युटरमा चाहिँ बिटुमिनको हिट पुगेको छैन अहिले। अब त्यो हिट पुग्ने बित्तिकै हामी सुरु गर्छौँ। मेटेरियल पनि हाम्रो एसफाल्ट आइसकेछ, बरगाछी आइपुगेछ।
आइसक्यो? कहाँ आइसक्यो? ए हजुर
त्यसलाई चाहिँ के भन्छ बाटो लिड गर्नको लागि हाम्रो मान्छे पनि जानुभएको छ बाटो देखाइदिनलाई।
हजुर,
अब त्यो आएर एकछिन होल्ड हुँदासम्ममा यहाँ हिट पुगिसक्छ, त्यसपछि हामी सुरु गर्छौँ। सकेसम्म आधा घन्टा 45 मिनटभित्र सुरु हुन्छ।
मन्त्री हुँदा हुँदै गर्नुहुन्छ
हजुर, सकेसम्म हाम्रो प्रयास चाहिँ त्यही छ, जति छिटो सुरु गर्न सकौँ।
भनेपछि हाम्रो 1.5 इन्च मात्रै छ है।
है? हस्, thank you. तपाईँको के नाम भयो?
मेरो नाम शुभम सुधान्सु, गजुरमुखी निर्माण कम्पनीबाट।
ल अहिले चाहिँ अब यहाँ मन्त्रीज्यू रहँदा रहँदै नै यहाँ काम सुरु हुने भनेर निर्माण कम्पनी टिमले भनिसक्नु भएको छ र यस्तो छ है अहिलेको माहौल। दर्शक महानुभाव, अहिले निकै लामो प्रतीक्षा वडा अध्यक्षज्यूको, यहाँ स्थानीयहरूको र साथै हाम्रो पनि। अहिले हामी यो हर्दिया सडक खण्ड निर्माणको लागि अहिले रातको समयमा पनि हामी यो धरान 15मा छौँ भने यहाँ 4बाट काम सुरु 15 हुँदै यो सेउती पुल हुँदै 4 मा जानेछ र रातको समयमा मन्त्रीज्यू आइपुग्नु भएको छ र टिम नै आउनु भएको छ। अहिले यहाँ तयार हुँदैछ यो पकाउनलाई, यो माल मेटेरियललाई तयार हुनलाई टाइम लाग्ने भएको कारणले गर्दा अहिले प्रतीक्षामा छौँ भने अहिले लाई यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा हेर्दै गर्नुहोला।